To my YouTube channel. मेरो अर्को नयाँ भिडियोमा, मुकबाङ भिडियोमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु साथीहरू। आज भने मैले पानीपुरीको भिडियो लिएर आएको छु। अब कतै जानु त छैन साथीहरू, होइन, के भन्छ, भ्लग बनाउनुको लागि त, त्यही भएर मैले आज घरमै बसेर पानीपुरीको भिडियो बनाऊँ भनेर ल्याएको छु साथीहरू। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भनेदेखि प्लिज आजको भिडियो एउटा सब्सक्राइबबाट सुरु गरौँ ल। प्लिज एउटा सब्सक्राइब चाहिँ गरिदिनु ल साथीहरू। ल, अब म सुरु गर्छु है साथी। ल, यो चाहिँ अब तपाईँहरू सबैलाई थाहा छ, मैले चाहिँ त्यस्तो रातो के के हालेर चाहिँ बनाएको छैन, एकदमै सिम्पल होइन, त्यो फुड कलरहरू हुन्छ नि, त्यस्तो हालेको छैन। यहाँ रहेको छ मसँग फिलिङ, आलु फिलिङ यहाँ हाल्ने होइन। अनि त्यसपछि यो चाहिँ गोलगप्पाहरू भइहाल्यो, भन्नाले पानीपुरी भइहाल्यो। यता एक्स्ट्रा रहेको छ मसँग यहाँ सानो बास्केटमा। र यहाँ चाहिँ चटपट छ, चटपट पनि एकदमै भुजा पनि नराखिकन चाउचाउ चाहिँ थोरै राखेको छु साथीहरू है। अनि त्यसपछि बढी चाहिँ यसमा चाहिँ काँक्रो र आलु र प्याज रहेको छ, अनि खुर्सानी, हरियो खुर्सानी रहेको छ। र एकदमै स्पाइसी त छ है, तर मैले फुड कलरहरू चाहिँ त्यति एट्र्याक्सनको लागि चाहिँ मैले बनाएको छैन, किनकि हेल्थको लागि पनि ठिक हुँदैन भनेर हो होइन। अब फेरि त्यस्तो खायो भने त है अलिक ठिक हुँदैन साथी। यो चाहिँ हाम्रो यो पानीपुरी पानी भइहाल्यो, पानीपुरीको पानी होइन, पुरा अमिलो पिरो टक्क परेको छ साथीहरू। यसमा सबै राखेको छु, बिरे नुनहरू र खुर्सानी, क्रस गरिएको खुर्सानी, यो सुकेको एकदम पिरो हुन्छ। अनि यसमा चाहिँ पिरो, धेरै पिरो अमिलो भएको कारणले गर्दाखेरि मैले यहाँ स्विट्स एकदमै मिठो मिठो यो बर्फी मिठाई, अनि यसलाई के के भन्छ, यसलाई चाहिँ यो के छ, यो रासबरी होइन, यसलाई के भन्छ हौ, जे होस् त्यही मिठाईकै हो। ल, अब चाहिँ म ढिलो नगरिकन साथीहरू स्टार्ट गर्छु ल, पानीपुरीबाट नै स्टार्ट गर्छु। हजुरहरू सबैलाई ल, यो खुर्सानी चाहिँ यता राखौँ कि क्या हो है, आलु फिलिङ्स। र यहाँ पानीमा डुबाएर ल फर्स्ट बाइट खाएँ ल साथीहरू। वाउ, एकदमै मिठो भएको छ। एकदमै काइदा अमिलो पिरो है, सबै आफ्नै घरमा बनाएको। ल, सेकेन्ड बाइट पनि खाएँ ल साथीहरू। साथीहरू, तपाईँहरूलाई कसलाई मनपर्छ यस्तो पानीपुरी चटपट है? त्यस्तो हेल्थको लागि त ठिक होइन, तर आफ्नै घरमा बनाएको चाहिँ ठिकै हो। यो चाहिँ इम्लीको हो, एकदमै मिठो, के अरे अमिलो पिरो ट्वाक्क भएको छ साथीहरू। हजुरहरू कसलाई मनपर्छ पानीपुरी होइन, कमेन्ट डाउन बिलो साथीहरू। यो चाहिँ चटपट एकदमै नर्मल चटपट बनाएको छु मैले। डल्ले खुर्सानी।
हेल्थको लागि केही हदसम्म चाहिँ ठिकै हो यो चाहिँ, यतिसम्म। तर हामीले बाहिर खाएको एकदमै घरमै बनाएर खाएको पनि त्यो रातो बडी हालेर बनाएको पनि साथीहरू त्यति हेल्दी चाहिँ हुँदैन है। त्यही भएर म चाहिँ यस्तो सादा सादा खान्छु। फुल हुन लागिसक्यो साथीहरू। स्पाइसी पनि एकदम स्पाइसी छ। खोर्सानी त धेरै खानु हुँदैन साथीहरू, तर पनि पानीपुरी र चटपटमा खोर्सानी नभए त के मिठो हुन्छ र साथीहरू, होइन त? ल। यसमा पनि मैले मटर र काँक्रा अनि प्याज पनि राखेको छु कि साथीहरू, आलु मात्रै छैन। बाँकी भएको चटपटै हालेर खाऊँ न, कस्तो हुँदो रहेछ। म त चटपटै हालेर खाएँ साथी। लो। टोटल्ली फुट्यो है। ल, मैले पानीपुरी यहाँ चारवटा सकिनँ साथीहरू, एउटा फुटिहाल्यो। यता चाहिँ एक्स्ट्रा खान्छु भनेर ल्याएको थिएँ, यो पनि सकिनँ। अब यो चारवटा पनि मैले यहीँ राखेँ र चटपट चाहिँ लगभग सकिसक्यो, फिलिङ्स चाहिँ पनि आधा त सकिसकेको छ। अब चाहिँ मलाई एकदमै पिरो भइसक्यो होइन, अमिलो पिरोको लागि हजुरहरूको अगाडि मैले ल्याएको छु। यसलाई के पो भन्छ हौ, रसबरी, रसबरी नै भन्छ होला है सायद। ल, यसलाई के के भन्छ है, जामुन, गुलाब जामुन, के के जामुन भन्छ, त्यस्तै हो। ल, यसको पनि फर्स्ट बाइट। ए ल, ए यो खाएँ ल। पानीपुरी चटपट खाएर यो खाएको त मुख एकदम फ्रेस भयो साथीहरू। ल हेर्नुहोस् त, पुरा रस छ है। My God. यहाँ पनि छ है त्यस्तै मिठाई, यसमै चोपेर खाउँ ल। यो बर्फी, माथि स्याफ्रन राखेको जस्तो छ है। यीहरू खाएर चाहिँ यो चाहिँ अलिक घुलेन रहेछ। यो एउटा चाहिँ खानु पऱ्यो साथीहरू, अरू त धेरै हुन्छ। हस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को कुनै पनि भ्लग अथवा मुकबाङ भिडियो लिएर आउने नै छु। प्लिज, तपाईँको यहाँ तल देखिएको जुन सब्सक्राइब बटन छ, प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। बेल आइकन पनि थिच्नुहोस् होइन, ताकि तपाईँलाई चाहिँ नोटिफाई होस् मैले नयाँ नयाँ भिडियो हालेको। म अझै पनि नयाँ नयाँ भिडियो ल्याएर हजुरहरूलाई एन्टरटेन गराउने नै छु साथीहरू। Please subscribe my channel, like, comment, share पनि गर्नुहोस् होइन, जति सक्नुहुन्छ सेयर गर्नुहोस्, कुनै पनि पैसा लाग्दैन होइन साथीहरू। Okay, bye bye, see you.